त।
हेर्नु न फर्स्ट नानी पनि निस्केछ पो त।
एकदम नाना र भेनाले यसपालि मलाई गिफ्ट गर्नुभएको रहेछ होइन। एकदमै यो नयाँ ट्राइपोड रहेछ, कस्तो रहेछ त हेरौँ त। बिहानै थक्क औला जस्तो बनाएको छु होइन। यो चाहिँ माछा पक्रिनु एकदमै र बिहानै भइसकेको छ होइन। र म चाहिँ आज पाहुना जाँदैछु आफै भनौँ दिदीको घरतिर र उसको निम्ति यो कोसेली हाते कोसेली भेनालाई लगिदिने है। नमस्कार, म प्रणय, फेरि पनि तपाईँलाई स्वागत छ मेरो गोर्खे छोरो युट्युब च्यानलमा है। फेरि तपाईँहरूको समक्ष आएको छु। आज मेरो मैले अघि भनिहालेँ, म चाहिँ आज दिदीको घरतिर पाहुना लाग्ने हो है। भन्नु मतलब चाहिँ म भेना आउनुभएको छ र भेनालाई भेट्नको निम्ति र भेनाले असाध्यै मन पराउनुहुन्छ यहाँको मेरो घरमा पालेको माछा र उहाँकै निम्ति माछा निकाल्न जाँदैछु। कतिको निक्लिने हो है। म आज कुवाभित्र डुब्दिनँ, म बाहिरबाट निकाल्ने मेरो ट्राई गरिरहेको छु र के कस्तो हुन्छ है। आज मेरो यात्रा यहाँदेखि टुङडुङदेखि सुकिया, सुकियादेखि कुसुङबिङ मिन्जुसम्म रहनेछ। हेरेर साथ दिनु होला, अन्तसम्म बसिदिनु होला भन्दै अहिलेको लागि यो गोर्खे छोरो युट्युब च्यानल हेर्दै गर्नु।
पस्यो।
गर त।
हेर्नु न फर्स्ट नानी पनि निस्केछ पो त। कस्तो ऊ मान्छे चढेछ। उही खै बाबा हेरौँ त। उही मेरा पेक्रेन पो रहेछ। खाने अब यही खिच्ने नि पस्यो। हजुर म नखिच्ने त कहाँ थियो अन्त। खै कहाँनिर पऱ्यो एकैचोटि।
के दिदी भेनाको लागि कोसेली बन्दीका लागि अगाडि अगाडि। म चाहिँ अलिक पछि छु र माथि पुग्नुपर्छ। गाडी बाटो बिग्रेकोले गर्दा। हाई हाई राम राम श्याम श्याम हरे कृष्ण हरे राम।
मर्निङ भाइ।
म सोने बा। सुकिया ट्याक्लक्कै आइसकेको छौँ होइन हामी। र म चाहिँ अब लागेको यो अब धेरै भयो बसेको यहाँनिर, अलिक ट्राफिकले गर्दा अलिकति प्रब्लम भइरहेको छ होइन। हेर्नुहोस् त यो के भएर यति डरलाग्दो ट्राफिक भइरहेछ।
लानु न, टेक्नु पनि हुन्छ। बुढो टट्टी अड्केर राति 12 बजीतिर टट्टी अड्क्यो होइन, 2 दिन भएको थियो अरे। टोइलेट हुने दबाई खाएछ होइन।
अँ
यहाँ रहेछ नि त बुहारी र सोल्टी त अन्त।
हजुर।
अनुहार नि भिन्दै नि त।
बस्नु न हुन्छ हुन्छ।
बुहारीलाई हाम्रो बुहारीलाई यहाँ सुजाता सुजाता जस्तो लागेन।
उयो त्यो भेना त्यो उयो राखिहाल्नु न उयो राख त्यो यतापट्टि यो उसमा
सजिता जस्तो ल। ल ल त्यसलाई ल। त्यसलाई फ्रिजमा लगिराख्नु थियो है त।
बस्ने होला नि त, फर्किँदैन होला नि त।
फर्किन्छु।
यो उकालो कसरी निस्किनु?
अरे यो चाहिँ के हो? यो चाहिँ के हो खै? खै अरे अरे ट्राइपोड रहेछ त। Thank you भेना, एकदम मेनी मेनी thank you. नानालाई पनि धन्यवाद एकदम। नाना र भेनाले यसपालि मलाई गिफ्ट गर्नुभएको रहेछ होइन। एकदमै यो नयाँ ट्राइपोड रहेछ, कस्तो रहेछ त हेरौँ त होइन। यो चाहिँ चार्जर हो।
अँ।
अरे अरे खै कसरी, ए लाइटवाला रहेछ नि त, एकदम दामी।
अँ। त्यो छो, माथि छो न, माथि हातले छो त जल्छ।
Thank you, एकदमै दामी खालको रहेछ एकदम।
अँ। अँ।
Thank you एकदम नानाहरूलाई होइन, एकदमै मन पऱ्यो।
अँ।
आजदेखि जस्ट यसले बनाउँछु म। यो रहेको छ जोरबङ्गला घुम रहेको छ होइन। आज एकदम घाम तकडा लागिरहेछ, एकदमै दामी घाम लागिरहेछ होइन। यो जोरबङ्गला घुम जोरबङ्गला, यो साथीमा रहेको जोरबङ्गला। यहाँनिर यता चाहिँ म त्यति थाहा भएन। यो नयाँ बस्ती रङ्गु सुनदह, यो हेलिपेड हो है। यो हेलिपेड रहेको छ, एकदमै ठुलो छ। यहाँ तपाईँले देख्नुहुन्छ जुन चाहिँ मैले जुम गर्दैछु, यो चाहिँ एकदम हेलिपेड रहेको छ। यो चाहिँ हेलिपेड स्वर्गीय सुभाष घिसिङज्यूले बनाउनु भएको हेलिपेड हो। र यो धोत्रीहरू रहेको छ एकदमै। यो त्यहाँबाट यता चाहिँ मलाई त्यति थाहा भएन यतातिरका। यहाँबाट उता चाहिँ तपाईँले मिरिकहरू देख्न सक्नुहुन्छ, यो सौरी समरिकहरू एकदमै देख्नुहुन्छ तपाईँहरूले होइन।
अप्ठ्यारो हुँदैन त्यो गियर हाल्नु।
हुँदैन
ओ सतीश दा, भोलि चुवाचे छ कि छैन? चुवाचे
ल ल भेना भेना।
लरङ पो छ होला एउटा। लामी गुजाएर जानु।